हामीले जे जति सक्यौँ साथीभाइहरूले जम्मा गरेर यहाँ नआउनुभएका 8-10 जना अरू साथीभाइहरूले पनि पठाउनु भएको छ होइन। र अरू अगाडि पनि सक्यो भने हामी गरिहाल्छौँ, हामी पनि सँगै छौँ। अनि मिडियाको भाइहरूले पनि सहयोग गर्नुहुन्छ र अरू देश विदेशमा रहेकाहरूले भाइहरूले मिडियाका विदेशका खाता नम्बर पठाउनुहुन्छ, उहाँले सहयोग गरेर तपाईँले चिन्ता लिनु परेन, अगाडि सहयोगी हातहरू अगाडि आइहाल्छन्। त्यो भएर तपाईँले चिन्ता नलिकन बस्नु होला।
नमस्ते, मेरो नाम मीरा कार्की हो। म धरासी तासिमचोक बज्रबारे चापागाउँमा बस्छु। अनि मेरो ठेगाना चाहिँ चापागाउँमै हो। अनि घर परिवारमा चाहिँ मेरो अहिलेसम्म मेरो घर परिवारमा चाहिँ सासू ससुरा, सासू हुनुहुन्न, ससुरा हुनुहुन्छ। अनि तिनजना दाजुभाइ तिनजना हो, जेठो हामी हो। के अरे अब अनि सबै देवरहरू आफ्नो आफ्नो छुट्टिएर बसिसक्नु भएको छ।
तपाईँ चाहिँ अहिले बाल्यकालदेखि आफ्नो साथीहरूको होइन, साथीहरूले चाहिँ सहयोग गर्न आउनु भएको छ होइन, तपाईँलाई चाहिँ सहयोग गरिदिएकोमा कस्तो लागिरहेछ?
हजुर, साथीहरूले सहयोग गरेकोमा मलाई त भेट्न मात्र आउनुभएकोमा पनि धेरै खुसी छु, तर मलाई अलिअलि सहयोग गरिदिनु भएको छ, त्यसमा पनि धेरै खुसी भएको छु। मेरो के अरे यो उपचारको लागि हेरिदिनु भएको छ। मेरो बच्चैदेखिको साथीहरू, स्कुलमा पढेको बच्चैदेखिको साथीहरू आज यहाँ भेटेर मलाई अलिअलि उपचार खर्च सहयोग गरिदिन्छु भनेर आउनुभएको छ, त्यसमा धेरै खुसी भएको छु।
अनि तपाईँलाई यो साथीहरूभन्दा अरू कुनै बाहिर सङ्घ संस्थाहरूबाट कुनै त्यस्तो सहयोगहरू अहिलेसम्म मिलेको छ कि छैन?
अहिलेसम्म बाहिरबाट चाहिँ मलाई संस्थाबाट चाहिँ नि 1 लाख सुविधा दिनुभएको थियो यो उपचार खर्चको लागि।
हजुर।
त्यो चाहिँ अपरेसनमै ठिक भएर सिद्धियो। अब अहिले चाहिँ नि मैले यताउति यसो सरसापट गरेरै गरिरहेको छु, छैन सरसापटबाटै गरिरहेको छु, यसो कोहीसँग सापट गर्दै उपचार गर्दै गरिरहेको छु। अनि अहिलेसम्म मैले बच्चा पढाउनु पनि सकेको छैन, के अरे उसमा अहिले सरकारी स्कुलमा हालिदिइरहेको छु। अब बच्चाको पढाइ र मेरो उपचार खर्चको लागि अलिकति केही सहयोग गरिदिनुहुन्छ कि भनेर।
घर परिवारमा बच्चा बच्ची कतिजना छन्?
घर परिवारमा चाहिँ अहिले के अरे सासू हुनुहुन्न, ससुरा हो, अब उहाँहरू सबै छुट्टिएर बसिसक्नु भयो। अहिले परिवारमा चाहिँ मेरो बच्चा र म मात्रै हो।
कतिजना छन् बच्चा?
बच्चा दुईजना, छोरा एउटा छोरा एउटा छोरी, एउटा 4 वर्षको छ, एउटा 9 वर्ष लाग्ने छोरी, र हाम्रो तिनजना मात्रै हो।
अनि श्रीमान के गर्नुहुन्छ?
श्रीमान पहिला चाहिँ अब अलिअलि गाडी साडी चलाउनुहुन्थ्यो, अहिले मेरो यस्तो रोग लागेपछि कता जानुभयो जानुभयो आउनु नै भएको छैन।
अनि यो रोग तपाईँलाई लागेको कति भयो?
रोग लागेको चाहिँ अहिले मलाई 5 वर्ष 5 महिना भयो, 5 महिना भयो।
5 महिना भयो। 5 महिनाको दौरानमा कति खर्च भयो रोगमा उपचार गर्नलाई?
अहिलेसम्म मेरो टोटल गर्दाखेरि 6 लाख 7 लाख पुग्यो।
कसरी बिताइरहनु भएको छ? 1 लाख संस्थाले गर्यो भन्नुभयो, बाँकी पैसा
बाँकी चाहिँ 4 आना जग्गा थियो, त्यो जग्गा बेचेर त्यसैले गरेँ। अब 4 आना जग्गा, 3-4 आना जग्गा थियो, त्यही जग्गाले बेचेर गरेँ। अब त्यो जग्गा छैन, एउटा घर मात्रै छ, त्यही जग्गाले बेचेर अब त्यो पनि सिद्धिसक्यो।
भनेपछि अब घरको आर्थिक अवस्था कस्तो छ? अब अगाडि उपचार गर्नलाई यो कुरा अब जग्गा पनि बाँकी रह्यो।
अब बाँकी छैन, अब बेचेर गर्ने पनि छैन। अब गरे ऋणै हो, ऋण पनि अलिअलि लागिसकेको छ, ऋण पनि तिर्नु नै छ।
बालबच्चाको पढाइ खर्च कसरी?
बालबच्चालाई अहिले सरकारीमा हालिरहेको छु, काम गर्न अहिले जान सकेको छैन। अनि कहाँबाट निकाल्ने के गर्ने भनेर त्यही निःशुल्क गरिदिनु भनिरहेको छु, हाले पनि धेरै भएको छैन।
मेरो नाम सुभाष महत। हामी मीरा दिदी, म हामी साथीहरू पहिला एउटै स्कुलमा कक्षा 1 देखि 7 सम्म सँगै पढ्यौँ। यो दिदीलाई दुःख परेको घडीमा आर्थिक अवस्था कमजोर भएको हामी साथी साथी मार्फत कुरा हुँदाखेरि जुन कुरा हामीले थाहा पायौँ। अनि एउटा परोपकारी भावनाले दिदीलाई के कसरी सहयोग गर्न सकिन्छ, साथीभाइ मिलेर सहयोग गरौँ भनेर सबैजना कुरा गरेर आज भेटेर मीरा दिदीको हस्पिटलमा चेकअपमा रेगुलर फलोअपमा आएको बेलामा मलाई यहाँ बाटोमा भेटेर हामीले प्लान त घरमै जाने बनाएको थियौँ, उहाँको रेगुलर चेकअप भएको भएर हामी यता आयौँ।
अब हामीले आफ्नो गच्छे अनुसार हामी सबै साथीभाइहरू 20-22 जना क्लास 7बाट अरू विभिन्न स्कुलमा गएर पढ्यौँ। आफ्नो गच्छे अनुसारले आफ्नो व्यवसायमा भएको हिसाबले आफू सक्ने सहयोग हामीले आज मीरा दिदीलाई उपलब्ध गरायौँ। अब यतिले मात्रै हाम्रो एकचोटिको सहयोगले नपुग्ला र बारम्बार सहयोग गरिरहनु पनि सबैजनाले सम्भव नहोला। अब त्यो भएर हामीले मिडिया मार्फत मीरा दिदीको जुन अवस्था छ, उहाँको भएको परिवार भएको जग्गा पनि बेचेर उपचार गरिसकेको अनि बच्चा बच्चीलाई पनि राम्रो स्कुलमा शिक्षा दीक्षा दिन नसकेको अवस्था भएकोले हामीले मिडियामा आएर सार्वजनिक रूपमा अपिल गरेर कम्तीमा उहाँको उपचार बाँचुन्जेल र उहाँको बच्चा बच्चीलाई चाहिँ शिक्षा दीक्षा राम्रो पुर्याइदिन कोही दादाहरूले चाहनुहुन्छ भने परोपकारी भावनाले आफूले यथाशक्ति उहाँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खातामा हजुरहरूले यथाशक्ति रकम जम्मा गरिदिएर सहयोग गरिदिनु हुन हामी अपिल गर्न चाहन्छौँ।
नमस्ते, मेरो नाम रिमी भण्डारी हो। उहाँ बिरामी चाहिँ हामीसँगै पढेको साथी हो। हाम्रो घर माइत एकै ठाउँमा हो। अनि उहाँ चाहिँ क्यान्सरको पीडित हुनुभएर आज हामी उहाँलाई केही सहयोग गरौँ हाम्रो दक्ष अनुसारले होइन, बाल्यकालको दिदी साथी भएर अब हाम्रो धेरै साथीहरू आउनुभएको छ यहाँ। अनि सबैजनाले अब आफूले के कति सक्छौँ रकमहरू होइन, त्यो उहाँलाई दिन आइरहेका छौँ। अब साथै अब साथी त्यस्तो भएपछि जसलाई पनि दुःख त लागिहाल्छ होइन। अनि के भन्छु भने हाम्रो जति पनि देश विदेशमा मान्छेहरू रहनु भएको छ नि, उहाँहरूलाई अब आफ्नो कमाइ त छँदैछ होइन, तै पनि उहाँबाट अलिकति केही खटाएर आफ्नो गाउँको दिदीबहिनी भएर हल्का केही सहयोग गर्नुहुन्छ भने अब सकेसम्म त सहयोग गर्नुहोस्, नभए बालबच्चा पढाउन अलिकति सहयोग गर्नुहोस् होइन भन्न चाहन्छु। अनिखेर उहाँ एकदम पीडित हुनुहुन्छ। उहाँको अहिले यस्तो स्तन क्यान्सर मात्रै नभएर उहाँको समस्या चाहिँ पेट फुल्नु पनि भएको रहेछ होइन।
हजुर
उहाँको पेट एक्कासी हप्प फुलेर आएको रहेछ एक दुई दिन भयो अरे।
हजुर
अनि उहाँको सुधार भन्ने मतलब झन् झन् अब नाजुक भइसक्यो कि अलिक पेट सेट उ गर्ने।
हजुर
अनि उहाँको चाहिँ घरवासी घर रहेछ। उहाँको बुढाले पनि अहिले वास्ता नगर्नु भएको होला, उहाँले सहयोगको अपिल चाहिँ धेरै गर्नुभएको रहेछ।
हजुर हजुर हजुर।
अब जतिले त पठाउनु भयो पठाइहाल्नु भयो, अब नपठाएको जतिले अब ठिकै छ भनेर वाणिज्य ब्याङ्कमा उहाँको नाममा चाहिँ खातामा पैसा हालिदिँदाखेरि अलिक केही सहयोग हुन्छ कि भन्ने हामी आशा राख्दछौँ।